हेलो गाइज, यो चाहिँ इटहरीमा रहेको हाम्रो माइली फुपूको छतको बारी।
छतको बारीमा केराको
छतको बारीमा एक केरा पसाएको छ, हेर्नुहोस् है।
भरि लागेको छ नि।
एक घरी कति काइँया होला नि, यहाँ 10-12 काइँया त होलान् पक्कै पनि।
अनि अकबारे हेर्न
अनि अकबरे हेर्नुहोस् है, अकबरे चाहिँ नि हरियो भइसकेको छ है।
के फलेछ, फलेको छ बेसरी। अस्ति एक लट फलेको
कुनै त एउटा त यहाँ रातो नै भइसकेको छ है, रातो भइसकेको छ।
टिप्न अनि
अहिले खाने हो र?
खाने त नि रुपी लगिदिइहाल्छ। एउटा पाक्न दिँदैन रुपीले।
अनि यो चाहिँ के हो?
फर्सीको मुन्टा
फर्सीको मुन्टा। काँक्रा चाहिँ छैन?
काँक्रा एउटा बोट चाहिँ मऱ्यो। फर्सी हेर्न यहाँ कुहिएछ भित्र।
ए फर्सी। ए त्यो नालाबाट पानी लाउनुपर्छ।
फर्सीको मुन्टा
ए
कागती पनि देखाइदे।
यो कागतीले चाहिँ लटरम्मै फलेको छ नि, कागती लटरम्मै फलेका छन्। अलि रस छैनन् होला अहिले चाहिँ।
खाने बेला भएको छैन।
पुदिना पनि रहेछ यहाँनिर, पुदिना फुल।
अम्बक पनि फलेको छ दुई चारवटा, 8-10वटा जति।
ए अम्बक पनि, अम्बक। अनि यहाँबाट सट्ट बाहिर हेर्न पर्छ। यो चाहिँ यता फुल फुल्या रहेछ फेरि।
ड्रागन फुल हेर्न उहाँ बरन्डामा कतिवटा फलेको,
ए यता फुल फुल्या छ।
उता तल्लोपट्टि झुन्डेको छन् ड्रागन।
यो ड्रागन, यहाँनिर ड्रागन, यसलाई ड्रागन भन्छ, यसलाई के फुल भन्छ, रातै फुलिरहेछ। अनि यो इटहरी चोक, ल हेर्नुहोस् इटहरी चोक साँझको समयमा। छतमा अहिले चाहिँ अलिकति शीतल भयो है, हावा चल्यो के, अघि शीतल थिएन। पूर्व बस स्ट्यान्ड यो। ओ त्यो ट्याङ्रा पुल, ट्याङ्रा पुलबाट यता चाहिँ नि यो चाहिँ हाम्रो फुपूको घर। यति बेला आँपको सिजन छ, ऊ त्यहाँ आँप देखिन्छ। ओ आँप बेच्न राखेका छन्, आँपको एकदमै सिजन छ अहिले। ल यस्तै छ यो इटहरीको चाहिँ नि पूर्व बस स्ट्यान्ड। यहाँबाट यति समय हेरौँ। ओ उता चाहिँ नि पूर्व जान पर्यो भने उता जानु पर्यो, मोरङ झापातिर जान पर्यो भने। अनि मासतिर चाहिँ नि अब धरान धनकुटा जानु पर्यो भने चाहिँ यहाँबाट ऊ पर चोकबाट चाहिँ नि अब के भन्छ दाहिने लाग्न पर्यो।